सबैलाई नमस्कार। आज हामी नेपालको सेयर बजारको बारेमा बुझ्न जाँदैछौँ। नेपालको सेयर बजारमा बुझ्दा पनि अब हामीले के बुझ्छौँ भन्दाखेरि अब सेयर बजार भनेको के हो, फन्डामेन्टल एनालाइसिस भनेको के हो, टेक्निकल एनालाइसिस भनेको के हो, सेयर बजारको हिस्ट्रीहरू, सेयर बजारको बुल एन्ड बियर साइकलहरू, अनि सेक्टर वाइज एनालाइसिसहरूमा अब केही सबै सेक्टर त छैन यसमा है। अनि फिप्स एन्ड फन्डाहरूको बारेमा होइन, सेयर बजारमा मेन हुने भनेको फन्डाहरू हो कि। टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस भनेको त त्यो सामान्य हुन्छ नि, त्योबाट भन्दा पनि सेयर बजारको फन्डाहरू, स्मार्ट मनीहरूको कन्सेप्टहरू हुन्छ नि, अब खेलाडीहरूको कुराहरूले चल्ने हो सेयर बजार त होइन। हामी यो कुरा आज हामी सिक्न जाँदैछौँ। सुरुमा हामी स्टार्ट गर्छौँ सेयर बजारको बेसिक नलेजहरूबाट। के हो सेयर बजार भनेको, सेयर भनेको के हो त भन्दाखेरि सेयर भनेको कुनै पनि कम्पनीको ओनर होइन, ओनरसिपलाई नै भन्छ सेयर भन्छ है। अब कुनै पनि कम्पनीको ओनरसिप तपाईँसँग छ भने तपाईँ अब त्यहाँको सेयर धनी हुनुभयो कि तपाईँ दिएको है, त्यसलाई सेयर भन्छ है। ओनरसिप भनेकै सेयर हो। र सेयर मार्केट भनेको अब कुनै पनि ओनरसिपलाई तपाईँले बाई गर्नुभयो, सेल गर्नुभयो भने होइन, त्यसलाई नै भन्छ सेयर मार्केट भन्छ कि। अब सेयरलाई तपाईँको भागा आएको सेयरलाई तपाईँ यदि बाई गर्नुहुन्छ, सेल गर्नुहुन्छ भने त्यसलाई नै भन्छ सेयर मार्केट भन्छ। र हामीले यसमा चाहिँ के हुन्छ भन्दाखेरि पब्लिक लिस्टेड कम्पनीहरूको मात्रै यसले बाई सेल गर्छौँ सेयर मार्केटमा है। त्यसमा चाहिँ प्राइमेरी मार्केट र सेकेन्डरी मार्केट भन्ने हुन्छ। अब प्राइमेरी मार्केट भनेको के हो भन्दाखेरि तपाईँ अब यदि आइपिओ मात्रै भर्नुहुन्छ भने प्राइमेरी मार्केट हो भने, सेकेन्डरी मार्केट भनेको तपाईँ अब सेयरहरू किन्ने बेच्ने गर्नुहुन्छ भने होइन, त्यसलाई सेकेन्डरी मार्केट भन्छ। र प्राइमेरी मार्केटमा तपाईँ यदि इन्ट्री गर्न चाहनुहुन्छ भने, प्राइमेरी मार्केटमा यदि तपाईँ जान चाहनुहुन्छ भने तपाईँलाई तिनवटा कुरो चाहिन्छ। एउटा कुरो भनेको ब्याङ्क एकाउन्ट चाहियो, डिम्याट एकाउन्ट चाहियो र सिआरएन नम्बर चाहियो है। अब के हो त ब्याङ्क एकाउन्ट भनेको? ब्याङ्क एकाउन्ट भनेको नर्मली अब थाहा छँदैछ, कुनै पनि ब्याङ्कमा तपाईँको खाता छ भने होइन, जस्तै कि अब इक्जाम्पलको लागि एनआइसिएसिआर भयो होइन, नबिल ब्याङ्कहरू भयो, कुमारी ब्याङ्कहरू भयो, यदि त्यो ब्याङ्कमा तपाईँको खाता छ भने त्यो भयो ब्याङ्क एकाउन्ट भयो तपाईँलाई है। तपाईँ कमर्सियल ब्याङ्क अनि के अरे डेभलपमेन्ट ब्याङ्कहरूबाट भर्न सक्नुहुन्छ भने सहकारीहरूबाट अनि फाइनेन्सहरूबाट तपाईँले सेयर भर्न सक्नुहुन्न है, कमर्सियल ब्याङ्क कि डेभलपमेन्ट ब्याङ्क है। त्यसमाथि अनि त्यसपछि ब्याङ्क एकाउन्ट भयो, डिम्याट एकाउन्ट चाहियो। अब डिम्याट एकाउन्ट भनेको त के हो भन्दाखेरि यदि पेपर बेस भएको हुन्छ नि, पहिला पहिला के हुन्थ्यो भन्दाखेरि हाम्रो तपाईँको नाममा सेयर छ भने तपाईँको नाममा सर्टिफिकेट आउँथ्यो भने अब त्यो सर्टिफिकेटलाई चाहिँ डिजिटल फर्ममा डिजिटल सर्टिफिकेट भन्छ डिम्याट भनेको त्यो होइन, डिमेटेरियलाइज सर्टिफिकेट भन्छ। र डिम्याटले चाहिँ त्यो सेयरहरू राख्ने काम भने डिजिटल फर्ममा सेयर राख्ने काम डिम्याटले गर्छ है। त्यसपछि आउँछ सिआरएन नम्बर। सिआरएन नम्बरको काम भनेको के भन्दाखेरि डिम्याट एकाउन्ट र ब्याङ्क एकाउन्टलाई लिङ्क गर्ने काम, डिम्याट एकाउन्ट र ब्याङ्क एकाउन्टलाई लिङ्क गर्ने काम सिआरएन नम्बरले गर्छ है। अनि सिआरएन नम्बर भनेको के भन्दाखेरि अब डिम्याट एकाउन्ट र ब्याङ्क एकाउन्ट लिङ्क भएपछि पो बल्ल तपाईँलाई आइपिओ परेको छ भने ब्याङ्कबाट पैसा काट्न पऱ्यो होइन, यो प्रोसेसहरू त हुनु पऱ्यो नि त आइपिओ परेपछि, अनि यो त्यही भएर सिआरएन नम्बर चाहियो है। त्यसपछि आउँछ सेकेन्डरी मार्केटमा के हुन्छ भन्दाखेरि अब तपाईँले त्यो अब आइपिओमा परेको सेयरहरू चाहिँ होइन, आइपिओमा भागभन्डा लगाएको सेयरहरू चाहिँ यदि अब कारोबार गर्नको लागि चाहिँ सेकेन्डरी मार्केटमा जानु पऱ्यो कि। सेकेन्डरी मार्केटमा जानलाई चाहिँ तपाईँलाई ब्रोकर एकाउन्ट चाहिन्छ होइन। जस्तो कि अब विभिन्न ब्रोकरहरू छ, ब्रोकर नम्बर 1 2 देखिबाट अहिले त अब यो 100वटा जति छ कि कतिवटा छ है, अब पहिला 50वटा जति थियो। अब त्यो जस्तै कि अब सानी सेक्युरिटिजहरू भयो, दिप्सिका धितोपत्रहरू भयो होइन, यो चाहिँ अब ब्रोकर भयो है। अब ब्रोकरहरू धेरै हुन्छन्। त्यसपछि अब के छ भन्दाखेरि त्यसपछि अब हामी के सिक्छौँ भन्दाखेरि अब ब्याङ्क एकाउन्ट भनेको तपाईँ थाहा भयो छ भइहाल्यो, डिम्याट एकाउन्ट भनेको थाहा भइहाल्यो। अब नेपाल स्टक एक्सचेन्ज नेप्से भनेको के हो त भन्दाखेरि अब कुनै पनि कम्पनी जब आइपिओमा लिस्टेड हुन्छ भने होइन, अब आइपिओमा आएको कम्पनीहरू चाहिँ अब नेप्सेमा लिस्ट हुनु पऱ्यो कि। नेप्सेमा लिस्ट भएपछि, नेपाल स्टक एक्सचेन्जमा लिस्ट भएपछि मात्र त्यो कारोबार गर्न मिल्छ होइन, सेकेन्डरी मार्केटमा कारोबार गर्न मिल्छ। सुरुमा नेपाल स्टक एक्सचेन्जमा लिस्ट हुनुपर्छ कि होइन, त्यसलाई नै भन्छ नेप्से भयो त्यो है। सेबन भनेको के हो भन्दाखेरि सेबन भनेको नेपालको अब सेयर मार्केट सम्बन्धी सम्पूर्ण रुलहरू, रेगुलेसनहरू, सेयर बजारलाई कन्ट्रोल गर्ने कामहरू होइन, अब सेयर बजारको डेभलपमेन्टको लागि होइन, अब सम्पूर्ण कुराहरू सेबनको भयो है। यसको काम भनेको चाहिँ इन्भेस्टरहरूलाई प्रोटेक्ट गर्ने कामहरू गर्ने, अनि अब एकदम ट्रान्सपेरेन्सी होइन हुन्छ नि, अब सम्पूर्ण कुराहरू अब ट्रान्सपेरेन्ट गर्ने, अनि सेयर बजार सम्बन्धी पोलिसीहरू, रेगुलेसनहरू गर्ने कुराहरू होइन, अब यस्ता कुराहरू पर्छ है। अब सेयर बजारमा चाहिँ अब के हुन्छ भन्दाखेरि फन्डामेन्टल एनालाइसिस भन्ने कुरा तपाईँहरूले सुन्दै आउनुभयो होला। फन्डामेन्टल एनालाइसिस भनेको के हो भन्दाखेरि अब सेयर बजारमा चाहिँ अब फन्डामेन्टल एनालाइसिस भनेको के हो भन्दाखेरि कम्पनीको अब त्यो हुन्छ नि ब्यालेन्स सिटहरू, कम्पनीलाई इभ्यालुएसन गर्ने कसरी गर्ने भन्दाखेरि फन्डामेन्टल आधार, फन्डामेन्टल कम्पनीको फन्डामेन्टल अनुसार भनेको चाहिँ कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट अनुसार, कम्पनीको ब्यालेन्स सिट अनुसार, कम्पनीले कति कमाइरहेको कम्पनीले होइन, कति कमाइरहेको, कतिको हुन्छ नि अब भविष्यमा ग्रोथ गर्न सकिने क्षमता, आफ्नो सेयर होल्डरहरूलाई, आफ्नो हुन्छ नि त्यहाँ लगानीकर्ताहरूलाई हुन्छ नि कतिको बोनस दिने क्षमता, फ्युचर ग्रोथ गर्ने क्षमता भन्ने कुरा अनुसार नै यदि कम्पनीको एनालाइसिस गरिन्छ भने त्यसलाई फन्डामेन्टल एनालाइसिस भन्छ। फन्डामेन्टल एनालाइसिसमा चाहिँ विभिन्न तरिकाहरूले हामीले फन्डामेन्टल एनालाइसिस गर्न सक्छौँ र यो अब हामी फन्डामेन्टल एनालाइसिस डिपली जान्नौँ कि हामीले बेसिक मात्रै सिक्छौँ फन्डामेन्टल एनालाइसिस है। फन्डामेन्टल एनालाइसिसको बेसिकमा चाहिँ अब हाम्रो के छ भन्दाखेरि अर्निङ पर सेयर छ। अर्निङ पर सेयर इपिएस भनेको चाहिँ अब के छ भन्दाखेरि अब एक किता बराबर कति कमाइरहेको त भन्ने कुरा इपिएसले भन्छ है। सपोज इपिएस मान इपिएस 10 छ भने के हुन्छ भन्दाखेरि तपाईँको एक किताले चाहिँ 10 रुपियाँ कमाएको छ भन्ने कुरा इपिएसले भन्छ है। अब पिई रेसियो भन्ने, पिई रेसियो इपिएस जति धेरै भयो त्यति राम्रो हो भने पिई रेसियो चाहिँ जति थोरै भयो त्यति राम्रो। अब पिई रेसियोले के भन्छ भन्दाखेरि चाहिँ अब सपोज पिई रेसियो 15 छ भन्नुको कारण चाहिँ के भन्दाखेरि तपाईँले 15 रुपियाँ लगानी गर्नुभयो भने चाहिँ 1 रुपियाँ कमाउन पाउनुभयो कि तपाईँले 1 रुपियाँ कमाउनको लागि तपाईँले 15 रुपियाँ लगानी गर्नु पर्यो भन्ने कुरा चाहिँ पिई रेसियोले भन्छ है। अब पिई रेसियो जति थोरै भयो त्यति राम्रो किन भन्दाखेरि यदि पिई रेसियो 15 साटो 10 भयो भने त तपाईँले 1 रुपियाँ कमाउनको लागि 10 रुपियाँ लगानी गर्नु पर्यो नि त होइन। जति 1 रुपियाँ कमाउनको लागि जति थोरै लगानी गर्नु पर्यो त्यति नै राम्रो भयो। त्यही भएर चाहिँ पिई रेसियो थोरै भए राम्रो भन्ने कुरा आयो यसमा है। Paid up capital, paid up capital भनेको चाहिँ कुनै पनि कम्पनीले कम्पनीमा लगानी गर्नको लागि हुन्छ पुँजी कति छ, पैसा कति हो लगानी गरेको त भन्ने कुरा पेड अप क्यापिटलले भन्यो। अब हामीले पेड अप क्यापिटल कसरी निकाल्न सक्छौँ भन्दाखेरि चाहिँ अब total number of share into face value भयो भने पेड अप क्यापिटल निकाल्न सक्यो है। रिटेन अर्निङ भनेको चाहिँ कम्पनीले कति पैसा जोगाएको छ फ्युचरलाई भन्ने कुरा रिटेन अर्निङ भयो है। जस्तै कि अब कम्पनीले 1 लाख रुपियाँ कमाएको छ, 50,000 सेयर होल्डरलाई दियो भने 50,000 उब्रियो नि त, त्यो 50,000 उब्रिया पैसालाई चाहिँ अब भविष्यमा त त्यही सेयर होल्डरहरूबाट जाने हो, त्यसलाई नै भन्छ अर्निङ के अरे रिटेन अर्निङ भन्छ। इक्विटी भनेको कम्पनीको अहिले टोटल सम्पत्ति कति छ भन्ने कुरा चाहिँ इक्विटीले भन्छ। इक्विटी निकाल्ने भनेको चाहिँ बिजनेसको टोटल सम्पत्तिमा चाहिँ यदि तिर्न पर्ने दायित्वहरू, लाइबिलिटिजहरू, कसैलाई लोन तिर्नु छ भने त्यो घटाएपछि चाहिँ एसेट निक्लिन्छ है। अपरेटिङ इन्कम भनेको चाहिँ आफ्नो कोर बिजनेस अनुसार कमाएको पैसा होइन। अब कोर बिजनेसभन्दा बाहिरबाट कमाएको छ भने अपरेटिङ इन्कम भएन, आफ्नै बिजनेसबाट कोर बिजनेसबाट कमाउनु पर्यो, त्यसलाई अपरेटिङ इन्कम भन्छ। जस्तै कि ब्याङ्कको अपरेटिङ इन्कम भनेको के हो भन्दाखेरि कसैलाई लोन दिएर कमाएको छ भने अपरेटिङ इन्कम हो नि। अब बाहिरी कुराहरूबाट कमायो, जस्तै सेयर बजारमा ब्याङ्कले सेयर बजार लगानी पनि गर्न पाउँछ कि, जस्तै 30% पाउँछ जस्तो लाग्छ मलाई होइन, 30%सम्म लगानी गर्न पाउँछ सेयर बजारमा। अब त्यो सेयर बजारबाट यदि ब्याङ्कले कमायो भने त्यो नन अपरेटिङ इन्कम भयो है। नेट प्रफिट भनेको चाहिँ टोटल कमाइमाथि उसको खर्च घटायो भने नेट प्रफिट आउँछ है। नन पर्फर्मिङ लोन एनपिएल भनेको चाहिँ के भन्दाखेरि कसैलाई लोन ब्याङ्कले लोन दियो तर त्यो ब्याङ्क लोन दिए हुन्छ नि, जसले लोन लियो नि उसले चाहिँ त्यो पैसा पनि तिरेको छैन र ब्याज पनि तिरेको छैन भने अब त्यो चाहिँ अलि पैसा चाहिँ अब जोखिम भयो नि त त्यो पैसा त होइन, त्यस्तो पैसालाई नन पर्फर्मिङ लोन भन्छ। बुक भ्यालु भनेको चाहिँ यदि कम्पनीको बाँड सपोज कम्पनी हुन्छ नि अब भागबन्डा लाउनु पऱ्यो अथवा कम्पनी सपोज फुट्यो अरे कम्पनी होइन र कम्पनी अब सेयर होल्डरलाई अब कति हो उसको भ्यालुएसन अनुसार बाँड्नु पऱ्यो भने चाहिँ कति आउँछ त, कम्पनीको एक्चुअल भ्यालु कति हो त होइन। कम्पनीको एक्चुअल भ्यालु भनेको बुक भ्यालु हो कि। त्यसपछि आउँछ price to book value ratio, PBV भन्छ है। Price to book value ratio भनेको चाहिँ के छ भन्दाखेरि मार्केट प्राइस अनुसार चाहिँ अहिलेको यो प्राइस छ नि हो, बुक भ्यालु अनुसार चाहिँ मार्केटको प्राइस कति धेरै छ त भन्ने कुरा चाहिँ प्राइस टु बुक भ्यालु रेसियोले भन्छ है। Suppose price to book value ratio यदि 2 छ भने चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो बुक भ्यालु अनुसार चाहिँ मार्केट प्राइस चाहिँ 2 गुणा धेरै छ भन्ने कुरा चाहिँ प्राइस टु बुक भ्यालु रेसियोले भन्यो। त्यसपछि हल्का टेक्निकल एनालाइसिसहरूमा चाहिँ अब हामीले विभिन्न चार्टहरू अनुसार हामीले एनालाइसिस गर्न सक्छौँ है। अब टेक्निकल एनालाइसिसमा के छ भन्दाखेरि प्राइस चार्ट भन्ने छ। अब प्राइस हुन्छ नि, अब प्राइसहरू अब कति कुन समयमा कति प्राइस थियो, कुन समयमा कति प्राइस थियो भन्ने कुरा अब प्राइस चार्टले विभिन्न टेक्निकल एनालाइसिस टुलहरूबाट हामीले पत्ता लगाउन सक्छौँ है। अब यसमा चाहिँ सपोर्ट र रेसिस्टेन्स भन्ने हुन्छ है। सपोर्ट भनेको चाहिँ अब यो पोइन्टभन्दा मुनि चाहिँ प्राइस झरेको छैन होइन, अथवा झर्ने चान्स एकदम कम छ भन्ने सपोर्ट भयो भने, रेसिस्टेन्स भनेको चाहिँ अब त्योभन्दा माथि चाहिँ प्राइस जान मानेको छैन भन्ने रेसिस्टेन्स भयो, त्योभन्दा मुनि प्राइस झर्न मान्ने छैन भन्ने सपोर्ट भयो भने त्योभन्दा प्राइस चाहिँ माथि जान खोजेको छैन भन्ने कुरा चाहिँ रेसिस्टेन्सले भन्छ। म्याकडी भन्ने हुन्छ। म्याकडी भनेको चाहिँ के छ भन्दाखेरि यदि म्याकडी सेल यदि म्याकडी लाइन चाहिँ यदि म्याकडी लाइन Cross above the single line के अरे सिग्नल लाइन के म्याग्डी लाइन चाहिँ यदि माथि जान्छ भने त्यो बाई गर्ने टाइम हो भन्ने बुझिन्छ भने यदि म्याग्डी लाइन चाहिँ तल जान्छ र सिग्नल लाइन चाहिँ माथि जान्छ हैन, क्रस भएर माथि जान्छ भने चाहिँ अब त्यो सिग्नल लाइन माथि गयो नि त त्यसलाई नै भन्छ सेलिङ टाइम भयो भन्ने कुरा बुझ्छ हामीले यहाँबाट है। अनि जस्तै अब आरएसआई यदि माथि छ भने ओभर ब्राउड कन्डिसन भयो, धेरैले बाई गरे भन्ने कुरा बुझ्छ भने यदि आरएसआई तल्लो पोइन्टमा छ भने ओभर सोल्ड कन्डिसन भयो भन्ने कुरा बुझ्छौँ हामीले। अर्को छ एडिएक्स। एडिएक्स भनेको यदि एडिएक्स चाहिँ यदि माथि छ भने स्ट्रङ ट्रेन्ड छ कि त्यहाँ त हैन, खतरा के भने खतरा अप ट्रेन्ड जान सक्छ र डाउन ट्रेन्ड जान सक्छ भन्ने कुरा भयो भने यदि एडिएक्स चाहिँ तल्लो पोइन्टमा छ भने 10-20 छ भने चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ ट्रेन्ड छैन हैन। ट्रेन्ड नभएपछि के हुन्छ भन्दाखेरि त्यहाँ त्यो इन्भेस्ट गर्दा अथवा ट्रेड गर्दा चाहिँ त्यो समय चाहिँ ट्रेड गर्ने होइन है भन्ने कुरा चाहिँ एडिएक्स यदि लो पोइन्ट छ भने त्यसले भन्छ है। त्यसपछि आउँछ money flow index. Money flow index यदि माथि छ भने 80-90 यस्तो छ भने के हुन्छ भन्दाखेरि ओभर ब्राउड कन्डिसन भयो, धेरैले बाई गरेको छ भन्ने कुरो कन्डिसन हुन्छ र फ्युचरमा चाहिँ त्यो घट्न सक्छ प्राइस भन्ने कुरा होइन, अब सेल गर्ने बेला भयो भन्ने कुरा चाहिँ यसले भन्छ भने यदि मनी फ्लो इन्डेक्स एमएफआई यदि तल छ भने 20 मा छ, 10 मा छ, 15 मा छ भने चाहिँ ओभर सोल्ड कन्डिसन भयो, धेरैले बेचिसक्यो, अब चाहिँ प्राइस माथि जान सक्छ है भन्ने कुरा चाहिँ यसले भन्छ। अर्को छ अपरेटरको एक्सन चार्ट छ भन्ने हुन्छ है। अब अपरेटरलाई कसरी हामीले ट्रेस गर्न सक्छौँ त भन्ने कुरा हुन्छ है। यदि प्राइस पनि बढ्नु र भोल्युम पनि बढ्नु छ भने चाहिँ अपरेटरहरू चाहिँ इन्टर गर्दैछ सेयर बजारमा भन्ने कुरा बुझ्छ भने यदि प्राइस बढेको छ र भोल्युम घटेको छ भने चाहिँ अपरेटरहरू चाहिँ अब बाहिरिनको लागि तयार हुँदैछ भन्ने कुरा बुझिन्छ है। यदि अपरेटर प्राइस डिक्रिज, प्राइस घटेको छ र भोल्युम बढेको छ भने चाहिँ अपरेटरहरू चाहिँ बाहिरिरहेको छ हैन, अपरेटरहरू चाहिँ बाहिरिरहेको छ भन्ने बुझिन्छ भने यदि प्राइस पनि घट्नु र भोल्युम पनि घट्नु छ भने चाहिँ अपरेटरहरू चाहिँ बाहिरिसक्यो, आउट भइसक्यो भन्ने कुरा हुन्छ है। त्यसपछि अब हिस्ट्री अफ सेयर मार्केटमा चाहिँ अब त्यसो अब विगत हुन्छ नि, अब जस्तै अब 1995मा अब विराटनगर जुट मिलको IPO issue of share issue गरेको थियो विराटनगर जुट मिलले। नेपाल ब्याङ्कको सेयर 1995मा आएको थियो भन्ने कुराहरू यो म तपाईँलाई यहाँ डिस्प्ले गराइदिइहाल्छु, त्यो इन्फर्मेसनहरू तपाईँले अब हेर्नुहोला। म अब त्यसपछि अब हामी बुल एन्ड बियर साइकलमा चाहिँ के छ भन्दाखेरि अब म छोटकरीमा भन्दाखेरि के भन्दाखेरि जब सेयर बजार घट्दाखेरि हैन, विगतमा घट्यो, कुन कुन सालमा घट्यो भन्दाखेरि 2000 सुरुमा 2059-60मा घट्याएर रहेछ हेर्नु है, त्यो बेला 43% घट्याएर रहेछ। 67-68मा सेयर बजार 62%ले घट्याएर रहेछ है, त्यसपछि घटेको थियो भनौँ न। अनि अब 2074-75मा 29%ले सेयर बजार घट्यो। अनि अहिले यो 79-80मा पनि सेयर बजार 43-50% जतिले घट्यो सेयर बजार है। अनि घट्दाखेरि के बुझ्यो भन्दाखेरि सेयर बजार घट्दाखेरि 40%, 50%, 60%को हाराहारीतिरबाट घट्दो रहेछ भने अब सेयर बजार बढ्दाखेरि कतिको मात्रामा बढ्दो रहेछ भन्दाखेरि 2056-57मा सेयर बजार जब बढ्यो नि 104%ले बढेछ। 2064-65मा 372%ले बढेछ। अनि 2072-73मा 374%ले बढेछ। 2077-78मा बढ्दाखेरि 166%ले बढेछ हैन। जब सेयर बजार घट्दाखेरि 50%को हाराहारीतिरबाट घट्छ भने बढ्दाखेरि 100%, 200%, 300% चाहिँ बढेको चाहिँ हामीले विगतमा देख्यौँ है। विगतको एनालाइसिस अनुसार चाहिँ घट्दाखेरि आधा चाहिँ घट्दो रहेछ भने बढ्दाखेरि 2 गुणा 3 गुणासम्म बढ्दो रहेछ है भन्ने कुरा विगतले देखायो। अब सेक्टर वाइज एनालाइसिसहरूमा चाहिँ अब मैले दुईवटा सेक्टरलाई लिएर आएको छु है, हाइड्रो पावर र होटेल। हाइड्रो पावरमा चाहिँ के हुन्छ भन्दाखेरि यदि ब्याङ्कको इन्ट्रेस्ट, ब्याङ्कले त ब्याजदर बढायो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि हाइड्रो पावरको इन्कम घट्दो रहेछ है। किन भन्दाखेरि जब ब्याज, किन भन्दाखेरि हाइड्रो पावरहरूले लोन ल्या हुन्छ नि त ब्याङ्कबाट, त्यो भएको कारणले गर्दा यदि हाई रेनफलहरू एकदम धेरै भयो भने चाहिँ यसले चाहिँ हाइड्रो पावरको इन्कम बढाउँदो रहेछ है। अनि per megawatt costing should be low के, हाइड्रो पावरको चाहिँ पर मेगावाट कस्टिङ चाहिँ एकदम थोरै हुनुपर्छ। अनि हाइड्रो पावरको के हुन्छ भन्दा हाइड्रो पावरको चाहिँ अब तपाईँले हाइड्रो पावरमा लगानी गर्नुभएको छ भने ए म त जिन्दगीभरि मेरो लगानी भयो भनेर नसोच्नु, किनभने हाइड्रो पावरको त्यो टाइम हुन्छ कि 40 वर्ष 50 वर्षसम्म मात्रै हुन्छ र 40 वर्ष 50 वर्षपछि चाहिँ त्यो हाइड्रो पावरको सम्पूर्ण प्रोजेक्टहरू चाहिँ गभर्मेन्टलाई ह्यान्डओभर गर्नुपर्छ है।
अनि अर्को के छ भन्दाखेरि अनि हाइड्रो पावरमा चाहिँ के हुन्छ भन्दाखेरि अब क्वार्टर वानको रिपोर्टहरू एकदम राम्रो आएको, राम्रो राम्रो आउँछ भने अरू क्वार्टरहरूभन्दा चाहिँ है। अनि होटेलमा चाहिँ होटेलको एनालाइसिस गर्दा चाहिँ कसरी गर्ने भन्दाखेरि अब यदि लकडाउनहरू भएको छ भने, नेचुरल डिजास्टरहरू भएको छ भने, कम्युनिकेबल डिजिजहरू भएको छ भने, अब नेपाल बन्दहरू भएको छ भने चाहिँ हाइड्रो होटेलको इन्कम चाहिँ घट्दो रहेछ है। अनि यदि फुडहरूको सर्टेज छ भने, खानेकुराको ग्यासको सर्टेज छ भने पनि यसले चाहिँ होटेलको इन्कमलाई घटाउँदो रहेछ भने यदि टुरिस्टहरू हाई छ भने, टुरिस्टहरू एकदम देशमा धेरै आएको छ भने, बिदाहरू पब्लिक होलिडे धेरै छ भने चाहिँ यसले चाहिँ होटेलको इन्कम बढाउँदो रहेछ। अब हामी एउटा के छ भन्दा tips and funda of share मार्केटको बारेमा बुझौँ है त। सेयर बजार भनेको टिप्स एन्ड फन्डाबाट चल्दो रहेछ कि। हामीले फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस भनेको चाहिँ भ्रम मात्रै रहेछ होइन। सेयर बजार बढ्ने घट्ने भनेको चाहिँ यसमा विभिन्न अरू बाहिरी कुराहरूले चाहिँ सेयर बजार बढ्ने घट्ने हुँदो रहेछ कि। हामीलाई त फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस भनेर हामीले झुकेर बस्छौँ भने यसको प्राइस बढ्ने घट्ने भनेको विभिन्न कारणहरू जस्तै demand and supply affect the price of stock market भनेर भन्यो है। डिमान्ड एन्ड सप्लाईले चाहिँ स्टक मार्केटको प्राइसलाई म्याटर गर्छ है। यदि डिमान्ड हाई छ भने प्राइस बढ्ने भयो, डिमान्ड लो छ भने प्राइस घट्ने भयो। अर्को के हुन्छ भन्दाखेरि डिमान्ड हाई हुनलाई चाहिँ यदि अब कुनै पनि सेयरको किता थोरै छ भने चाहिँ यसको डिमान्ड हाई हुने भयो भने सेयरको किता पब्लिकको किता देख्ने थोरै छ भने चाहिँ धेरै छ भने प्राइसलाई त्यसले असर गर्ने रहेछ है। त्यही भएर चाहिँ ट्रेडरहरूले चाहिँ थोरै किता भए जुनको थोरै किता भए सेयरहरूलाई मात्रै त्यो खेलाडीहरूले उचाल्ने गर्छ है। त्यही भएर है, किनभने जब थोरै किताब हो डिमान्ड यसको हाई हुन्छ र भन्ने कुरा भयो। Buy when all are cry and sell when all are well. सबैजना हुन्छ नि एकदम सेयर बजारको बारेमा आत्तिँदाखेरि सबैजना ए सेयर बजार खतरा जोखिम भनेर सबैजना आत्तिँदाखेरि चाहिँ हो त्यो बेला चाहिँ सेयर बजारमा इन्ट्री गर्ने बेला त्यो रहेछ भने सबैजना ए सेयर बजार खतरा कमाइ भयो, सेयर बजार खतरा बढ्यो भन्दाखेरि चाहिँ सेयर बजारबाट बाहिरिने टाइम रहेछ भन्ने कुरा चाहिँ विगतबाट हामीले हेर्न, विगतको एनालाइसिसबाट हामीले पत्ता लगायौँ है। अनि हामीले के हो भन्दाखेरि follow the trend not a news. हामीले चाहिँ ट्रेन्डलाई फलो गर्नु पऱ्यो, समाचारलाई फलो गर्ने होइन है। सेयर बजारमा समाचारलाई किन फलो गर्ने होइन भन्दाखेरि समाचार चाहिँ अलिक पछि, समाचारको रिजल्ट अलिक पछि आउँदो रहेछ भने ट्रेन्ड चाहिँ अगाडि देखिँदो रहेछ क्या। सुरुमा ट्रेन्ड पछि बल्ल न्युज आउने भएको कारणले गर्दा चाहिँ हामीले सुरुमा ट्रेन्डलाई फलो गर्नुपर्छ है। अनि सेयर बजारमा के हुन्छ भन्दाखेरि अब तपाईँले कुनै पनि सेयरहरू तपाईँलाई आइपिओ परेको छ भने ओहो मेरो फर्स्ट कम्पनी यो त मेरो हुन्छ नि, अब तपाईँलाई सपोज एउटा कुनै एकदम फन्डामेन्टल एकदम कबाडी कम्पनी परेको छ अरे होइन, तपाईँलाई 10 किताको कम्पनी पनि ओहो यो त मेरो खतरा लक, मेरो लक्की कम्पनी भन्ने, अनि त्यही नराम्रो कम्पनीलाई नै धेरै धेरै किता थप्ने होइन, नराम्रो कम्पनीलाई नै ओहो यो त मेरो आफ्नै हुन्छ नि, यो त मेरो लक्की कम्पनी हो भन्दै राख्नु चाहिँ हुँदैन है। सेयर बजारमा चाहिँ त्यो हुन्छ नि कुनै पनि कम्पनीलाई ए मेरो आफ्नै भनेर आफ्नो भनेर सोच्नु चाहिँ हुँदैन। सेयर बजारमा तपाईँको अब खाँचो अनुसार सेयर बजारमा चाहिँ कम्पनी चेन्ज गर्न सक्नुपर्छ है। अनि सेयर बजारमा के हुन्छ भन्दाखेरि सेयर बजारमा चाहिँ प्राइजहरू चाहिँ हुन्छ नि फन्डामेन्टल अनुसार टेक्निकल एनालाइसिस अनुसार हुँदैन कि पोलिसी, अब नेपाल सरकारले कस्तो पोलिसी ल्यायो त, मौद्रिक नीति अनुसार कस्तो पोलिसी आयो भन्ने कुराले सेयर बजारलाई ठुलो असर गर्ने रहेछ कि। यो फन्डामेन्टल टेक्निकल भनेको चाहिँ केही होइन रहेछ। सेयर नेपाल सरकारले लिएको नीति अनुसार होइन, पोलिटिकल सिचुएसन अनुसार, देशको यो पोलिटिकल सिचुएसन अनुसार, अनि अब बाहिरी हुन्छ नि देश अब वर्ल्ड मार्केट सिनेरियो भन्छ कि विश्वको अर्थतन्त्र अनुसार होइन, मार्केट विश्वको मार्केटको स्थिति अनुसार, अनि स्मार्ट मनीको हुन्छ नि, स्मार्ट मनीले अब के चाहन्छ स्मार्ट मनीले होइन, त्यो अनुसार चाहिँ प्राइस म्याटर गर्ने रहेछ कि। फन्डामेन्टल टेक्निकल भनेको केही होइन रहेछ सेयर बजारमा है। Everyone come to earn but only new people only learn but experience people earn भन्ने कुरा छ एउटा है। यसमा के हुन्छ, अब सेयर बजारमा इन्ट्री गर्ने सम्पूर्ण मान्छेहरू त पैसा कमाउनको लागि आएको हो, तर सबैले कमाउँदैन रहेछ पैसा है। नयाँ नयाँ मान्छेहरूले सेयर बजारबाट सिक्दो रहेछ भने पुरानो मान्छे जो एक्सपिरियन्स धेरै बटुलेको मान्छेहरूले मात्र सेयर बजारबाट पैसा कमाउने रहेछ है। अनि timing your entry and exit, तपाईँ अब इन्ट्री गर्ने र एक्जिट गर्ने टाइम चाहिँ तपाईँले पहिले हुन्छ नि अब फिक्स गर्नु पऱ्यो, त्यसको बारेमा एकदम बुझ्न पऱ्यो है। ए अब हुन्छ नि के मान्छे हाम्रो स्वभाव त के छ भन्दाखेरि बढिरह भने ओ बढिरह किन बेच्ने किन बेच्ने भनेर हामी त लोभमा पर्ने होइन। अनि घट्या छ भने अब ए घाटामा त किन बेच्ने हो र भनेर हामीले घाटामा बेच्न डराउने होइन भनेर यस्तो कारणहरूले चाहिँ सेयर बजारबाट झनै खतरा हुने रहेछ कि। त्यही भएर आफ्नो टार्गेट लिने कि घट्यो भने यतिसम्म घट्दाखेरि म बेच्छु, बढ्यो भने यतिसम्म बढ्दाखेरि बेच्छु भनेर टार्गेट लिन पर्ने रहेछ र लोभमा पर्नु चाहिँ हुँदैन रहेछ है। You can play on stock big player On your psychology। अब तपाईँहरूले हामीहरूले के सोच्छौँ भन्दाखेरि हामी त सेयर बजार स्टकमा हामीले ध्यान दिन्छौँ नि, तर ठुल्ठुलो खेलाडीहरूले जुनले सेयर बजार खेल्छ नि, जसले सेयर बजार कन्ट्रोल गर्ने स्मार्ट मनीहरू भन्छ होइन, स्मार्ट मनीहरू चाहिँ हाम्रो साइकोलोजी अनुसार खेल्दो रहेछ कि। हामीले जे गर्छौँ नि त्यसको उल्टो गर्छ कि उनीहरूले, खेलाडीहरूले। हामीले जे गर्न खोजिरहेको हुन्छौँ त्यो चाहिँ ट्याक्कै उनीहरूले उल्टो गरेको हुन्छ र त्यसरी उनीहरूले पैसा कमाउँदो रहेछ। हामीले कम्पनी सेयर कम्पनी हेर्छौँ भने उनीहरूले हाम्रो साइकोलोजी अनुसार उनीहरूले प्ले गर्दो रहेछ है। When player buy, the bull begins, when player sell, the bear take the stage भन्छ है। जब खेलाडीहरूले किन्छ नि तब मात्र सेयर बजार बढ्छ कि। ए हामी सानतिनो सानो खेलाडी सानतिनो लगानीकर्ताहरूले किन्नेमा बेच्दैमा सेयर बजारलाई केही म्याटर गर्दैन। सेयर बजारमा बढ्ने घटाउने सब खेलाडीको हातमा हुन्छ, उनीहरूको अरबौँ खरबौँ लगानी भएको हुन्छ है भन्ने कुरा भयो। अनि long term investor should be aware of distance between real gold and color gold। अब तपाईँ यदि लङ टर्म इन्भेस्टर हुन्छ भने तपाईँले रिस हुन्छ नि रियल गोल्ड के रियल गोल्ड पत्ता लगाउनु पऱ्यो भन्नुको कारण चाहिँ राम्रो कम्पनी पत्ता लगाउनु पऱ्यो। जो पायो त्यही कम्पनीमा चाहिँ लङ टर्म इन्भेस्ट गरेर चाहिँ तपाईँको सेयर बजारको फ्युचर राम्रो हुँदैन भन्ने कुरा चाहिँ यसले भन्छ है। सेयर बजारमा यदि तपाईँ लङ कमाउनु चाहनुहुन्छ भने राम्रो राम्रो कम्पनीहरूमा, फन्डामेन्टल कम्पनीहरूमा जसले चाहिँ फ्युचर ग्रोथ हुने सम्भावना छ त्यस्ता त्यस्ता कम्पनीमा लगानी गर्नुहोस्। त्यो जुन कम्पनी एकदम कुनै नेपालमा हुन्छ नि विभिन्न कम्पनीहरू एकदम, अब म नामै तोकेर त भन्दिनँ म होइन, तर एकदम कबाडी कम्पनीहरू पनि छ कि नेपालको सेयर बजारमा। हो यस्ता कम्पनीहरू चिनेर यस्ता कम्पनीहरूमा तपाईँले लङ टर्म लगानी गर्नु भएन है। ट्रेडिङ गर्नको लागि त अब तपाईँले अब जहाँ इन्ट्री गरेर जता एक्जिट गर्न सक्नुहुन्छ भने लङ टर्म इन्भेस्ट गर्नको लागि चाहिँ फन्डामेन्टल राम्रो भएको कम्पनीमा मात्रै तपाईँ लगानी गर्नुहोस् है। अनि low cap stock are the trader stock भन्छ है। अब लो क्याप स्टकहरूलाई चाहिँ ट्रेडर स्टक किन भन्छ भन्दाखेरि लो क्याप स्टक जसको चाहिँ सेयर किताहरू चाहिँ मार्केटमा थोरै हुन्छ नि त्यसलाई लो क्याप स्टक भन्छ है। र जसको किता थोरै हुन्छ नि खेलाडीहरू त्यसलाई चाहिँ बढाउन सक्छ कि, त्यसको प्राइस बढाउन सक्छ। किन कसरी बढाउन सक्छ भन्दाखेरि यदि अब सपोज कुनै पनि कम्पनीको सपोज एउटा 100 किता सेयर छ भने 100 किता नै आफैले किन्ने कि, 100 किता नै आफैले किन्यो भने त अब आफैले किन्यो भने आफ्नै परिवारहरूमा बेच्यो, अनि आफ्नै परिवारहरूमा बेचेर अनि आफ्नै हुन्छ नि आफ्नै टिममा किनबेच गरेर त्यो प्राइसलाई 100 रुपियाँ पर किता छ भने जस्तो यसलाई 200, 300, 400 आफ्नो यसलाई सर्कुलर ट्रेडिङ भन्छ कि। सर्कुलर ट्रेडिङ भनेको आफ्नो बिचै त्यो कारोबार गरेर प्राइस बढाउने र प्राइस जब यदि प्राइस माथि पुग्छ नि, माथि पुगेपछि अनि बल्ल पब्लिकमा सेल गर्ने के, र आफ्नो टार्गेट नपुगिन्जेल चाहिँ आफ्नैमा ट्रेड गरेर कारोबार गर्नेलाई भन्छ सर्कुलर ट्रेडिङ भन्छ है। र सर्कुलर ट्रेडिङहरू चाहिँ लो क्याप स्टकमा धेरै हुने भएर चाहिँ यो खेलाडीहरू चाहिँ यस्तै यस्तै कम्पनीहरूमा लो क्याप स्टकहरूमा खेल्ने गर्छ है। Do not rely on news source for stock decision, smart money control the news for their benefit भन्छ है। अब हाम्रो बानी के छ भन्दा ओहो न्युजले यो कम्पनी खतरा छ भन्यो भने हामी त्यही किन्ने, न्युजले यो कम्पनी खत्तम छ भन्यो भने त्यही किन्ने होइन। यस्तो गर्नु चाहिँ भएन कि, किन भन्दाखेरि न्युज हामीले जुन न्युजको भएर हामीले सेयर किन्ने बेच्ने गर्छौँ नि त्यो न्युज चाहिँ खेलाडीहरूको हातमा हुन्छ कि। खेलाडीले चाह्यो भने खेलाडीको अनुसार होइन, खेलाडीले नै अब उनीहरूको मिडिया हुन्छ, अब उनीहरूको हातमा फेसबुक पेजहरू हुन्छ, उनीहरूले जस्तो मन लाग्छ त्यस्तै न्युजहरू चाहिँ उनीहरूले पब्लिस गर्छ र त्यही अनुसार हामीलाई किनबेच गर्न चाहिँ हाम्रो साइकोलोजीमा खेल्छ उनीहरूले। त्यही भएर चाहिँ न्युजको भरमा चाहिँ हामीले सेयर हुन्छ नि किन्ने काम गर्नु भएन है। त्यो पनि न्युज नि अब कसले भन्छ भन्ने कुरा हुन्छ। र यहाँ नेपालमा चाहिँ विभिन्न हुन्छ नि त्यो अब कति मिडियाहरू छ कि, कति फेक मिडियाहरू छ है, हावादारी न्युजहरू सेयर गर्ने र प्रायः जसले चाहिँ प्राइसलाई असर गर्ने खालको न्युजहरू चाहिँ पब्लिस गरिरहेको हुन्छ। त्यस्तो न्युजहरूमा नपर्नुहोस् कि न्युज भनेको खेलाडीको हातमा हुन्छ, ठुल्ठुलो सेयर खेलाडीहरू स्मार्ट मनीको हातमा चाहिँ न्युज हुन्छ है भन्ने कुरा भयो। Smart money or player are not enemy, they are market maker है। अब हामीले के छ भन्दा खेलाडीहरू चाहिँ शत्रु हो भनेर हामीले सोच राख्नु पनि त्यो भएन कि, किन भन्दाखेरि खेलाडी यदि मार्केटमा खेलाडी भएन भने चाहिँ प्राइस कहिले पनि बढ्दै बढ्दैन कि। खेलाडी जस खेलाडीले नै एकदम प्राइस बढाउने घटाउने अहिले नेपालको स्थितिमा है, अब बाहिर देशको स्थितिमा फरक भयो भने नेपालको स्थितिमा चाहिँ सेयरको प्राइस बढाउने घटाउने भनेको खेलाडीको हातमा हुन्छ है। त्यही भएर हामीले खेलाडीहरू ठुल्ठुलो खेलाडीहरूलाई चाहिँ हामीले शत्रु मान्नु भएन सेयर बजारमा कि उनीहरू पनि एउटा उनीहरूको कारणले हो प्राइस घट्ने बढ्ने है। Market accept CCD ratio to become more attractive compare to CD ratio। अब सिसिडी रेसियो त एकदम राम्रो मानिन्छ कि, किन भन्दाखेरि यदि कुनै पनि कम्पनीको हुन्छ नि अब डिपोजिट फ्रम कस्टमर 50 करोड र डिपोजिट फ्रम अब क्यापिटल हुन्छ नि, क्यापिटलबाट आएको पैसा 50 करोड छ र कस्टमर आएकोबाट हामीले कलेक्ट गरेको पैसा 50 करोड छ भने टोटल 1 करोड भयो नि। 1 करोडबाट यदि सिसिडी रेसियो छ भने चाहिँ अब के हुन्छ भन्दा टोटलको 90% लोन प्रोभाइड गर्न मिल्छ भने यदि सिडी रेसियो छ भने चाहिँ डिपोजिट फ्रम कस्टमरको 90% प्रोभाइड गर्न मिल्यो कि। त्यसले गर्दा चाहिँ यदि सिसिडी रेसियो छ भने त धेरै पैसा गयो नि त। के भन्दाखेरि 1 करोडको 90% हुनु र अब 50 लाखको 90% हुनुमा धेरै फरक पऱ्यो नि त। त्यही भएर चाहिँ यदि जति लोन मार्केटमा गयो त्यति नै मार्केट बढ्ने चान्स हुन्छ। त्यो भएर चाहिँ मार्केट सिसिडी रेसियो चाहिँ धेरै राम्रो मानिन्छ in compare to CD ratio है।